नेपालीहरू कामदार भिसामा विभिन्न देशहरूमा काम गर्न जानुभएको छ। त्यसमध्ये युरोपको एउटा देश सर्बिया पनि हो। सर्बिया दक्षिण पूर्वी र मध्य युरोपको नेपाल जस्तै भूपरिवेष्टित देश हो। यो देशको छिमेकीहरूमा उत्तरमा हङ्गेरी, पूर्वमा रोमानिया र बुल्गेरिया, दक्षिणमा नर्थ मासेडोनिया, मोन्टेनेग्रो, अल्बानिया र पश्चिममा बोस्निया एन्ड हर्जेगोभिना र क्रोएसिया रहेका छन्। यो देशको सबैभन्दा ठुलो सहर र राजधानीको नाम हो बेलग्रेड। यो देशको जम्मा क्षेत्रफल 88,361 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्याको कुरा गर्दाखेरि 73 लाख भन्दा माथि चाहिँ यो देशको जनसङ्ख्या रहेको छ। यो देशको भाषालाई सर्बियन भाषा भनिन्छ। यो देशको मुख्य धर्म भनेको क्रिस्चियन धर्म हो भने केही मात्रामा चाहिँ मुस्लिम धर्म मान्ने मानिसहरू पनि रहेका छन्। यो देशको पैसालाई सर्बियन दिनार भनिन्छ, जुन एक सर्बियन दिनार बराबर नेपाली 1 रुपियाँ 24 पैसा हुन आउँछ। यो दर रेट चाहिँ दिनकै घटबढ भइरहन्छ। सर्बिया युरोपियन युनियन तथा सेन्जेन एरियामा पर्दैन, तर नेपालबाट सेन्जेन भिसा अप्लाई गरेर जानुभयो भने यो देश पनि घुम्न सक्नुहुन्छ। यो देशको मुख्य आय स्रोतहरूमा उत्पादन, कृषि, सेवा, पर्यटन तथा रेमिट्यान्स जस्ता क्षेत्रहरू पर्दछन्। यो देशको कन्ट्री कोड भनेको चाहिँ +381 रहेको छ। यो देशमा चाहिँ प्रायःजसो चिसो मौसम नै हुने गर्दछ। प्रायःजसो युरोपको धेरैजसो देशहरूमा चिसो मौसम नै हुने गर्दछ। यो थियो साथीहरू सर्बियाको बारेमा जानकारी। अब कुरा गरौँ यो देशमा नेपालबाट वर्किङ भिसा, भिजिट भिसामा जान सकिन्छ कि सकिँदैन भनेर कुरा गरौँ। नेपालबाट तपाईँ सर्बियामा वर्किङ भिसामा मजाले जान सक्नुहुन्छ।
पुरा भिडियो हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानल बिनु टेक संसारलाई चाहिँ सब्सक्राइब गर्नुहोला।